नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पनि चाहे तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरु चाहिँ बस ट्रेनहरू चढेर ट्राभल गरिरहनुहुन्छ भने तपाईहरुलाई खेथोङ कार्डको बारेमा चाहिँ थाहा छ होला। यो खेथोङ कार्ड भनेको चाहिँ तपाईहरु यात्रा गर्दाखेरि पैसा तिर्नको लागि युज गर्ने कार्ड हो। र अब तपाईसँग खेथोङ कार्ड छैन भने पनि डाइरेक्ट तपाईहरुले मोबाइललाई नै टच गरेर यो खेथोङ कार्डको सबै पेमेन्टहरू गर्न सक्नुहुनेछ। र अब त्यसको लागि चाहिँ तपाईहरुले 티머니 भन्ने मोबाइल एप्लिकेसन छ, त्यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने अब तपाईहरुले खेथोङ कार्ड भनेर कार्ड बोकेर हिँडिराख्नु पर्दैन, तपाईहरुले चाहिँ मोबाइलबाट नै त्यसलाई रिचार्ज गर्न पनि मिल्छ। र तपाईहरुले जस्ट मोबाइललाई नै ट्याप गरिदिनु भयो भने सिधै पेमेन्ट हुन्छ है त। र अब तपाईहरुलाई चाहिँ यसको बारेमा थाहा छैन भने आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा तपाईहरु एप स्टोर अथवा प्ले स्टोरमा जानुहोला र एप स्टोरमा गइसकेर तपाईहरुले 티머니 भनेर सर्च गर्न सक्नुहुनेछ। र तपाईहरुले 티머니 भनेर सर्च गर्नुभयो भने यहाँनिर मेरो स्क्रिनमा देखिएको एप्लिकेसन मोबाइल 티머니 भनेर यो एप्लिकेसन आउनेछ। र तपाईहरुले सबैभन्दा फर्स्टमा चाहिँ यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। र तपाईहरुले यो एप्लिकेसनलाई डाउनलोड गरिसक्नुभयो भने अब यसलाई सिधै तपाईहरुले ओपन गरिदिनु होला। र अब ओपन गर्नुभयो भने तपाईहरुको स्क्रिनमा यस्तो इन्टरफेस आउनेछ। अब सबैभन्दा फर्स्टमा चाहिँ यसलाई अलोमा थिचिदिनु होला। र अब त्यस पछाडि तपाईहरुले फेरि अर्को अलोमा थिच्न सक्नुहुनेछ। र अनि त्यसमा थिचिसके पछाडि ह्वागिनमा थिचिदिनु होला। अब ह्वागिनमा थिचिसके पछाडि तपाईहरुलाई चाहिँ यहाँनिर स्टार्ट भनेर आउनेछ। अब यसलाई यसरी स्लाइड गर्नुभयो भने अरू अरू फिचरहरू पनि देख्न सक्नुहुनेछ है त, यसबाट के के गर्न सकिन्छ भन्ने बारेमा। अब तपाईहरु सिधै स्टार्टमा जान सक्नुहुनेछ र स्टार्टमा जानुभयो भने तपाईहरुको मोबाइलमा यस्तो इन्टरफेस आउनेछ। अब सबैभन्दा फर्स्टमा तपाईहरु सबैभन्दा लास्टमा रहेको ह्युतेफोन फोनी निन्जोङ भन्ने अप्सन छ, तपाईहरु सिधै ह्युतेफोन फोनी निन्जोङमा जानुहोला है त। र अब यसमा गइसके पछाडि सबैभन्दा टपमा तपाईको इरुम भनेको ठाउँमा तपाईको नेम राख्नुहोला। र नेम राखिसके पछाडि त्यसको तलनिर छुमिन थुङरोक बन्हो भनेको ठाउँमा चाहिँ तपाईको एलिन कार्ड नम्बर राख्न सक्नुहुनेछ। र एलिन कार्डको अगाडिको 6वटा डिजिटको नम्बर र त्यस पछाडिको जस्ट एउटा डिजिट नम्बर राख्नुहोला। र अब तपाईको सिम कार्ड नेटवर्क चुज गर्नुपर्ने हुन्छ। र यो सिम कार्ड नेटवर्क चुज गर्दा चाहिँ हाम्रो फोन भनेको चाहिँ आल्तुलको फोन हो, त्यसकारणले तपाईहरु पनि नझुक्किनु होला। तपाईको कुन नेटवर्कको सिम हो त्यसको आल्तुल फोनमा चेक लगाउन सक्नुहुनेछ है त। र अब त्यस पछाडि तलनिर तपाईको फोन नम्बर राखिदिनु होला। र फोन नम्बर राखिसक्नु भयो भने छेउमा इन्जुङ बन्हो छन्सुङ भन्ने अप्सन देख्न सक्नुहुनेछ, तपाईहरुले त्यो अप्सनलाई थिच्नु होला। र अब त्यसमा थिचिसके पछाडि यहाँनिर थोङ्गै गर्नुपर्ने हुन्छ। सबैभन्दा माथिनिर छन्जे थोङ्गै भनेको ठाउँमा थिच्नु होला र त्यस पछाडि थोङ्गै गरिदिन सक्नुहुनेछ। अब यति गरिसके पछाडि तपाईको मोबाइल नम्बरमा 6 डिजिटको कोड नम्बर आउनेछ र त्यो कोड नम्बरलाई यहाँ इन्जुङ बन्हो भनेको ठाउँमा राख्न सक्नुहुनेछ। र अब तपाईहरुले यति नम्बर राखिदिनु भयो भने फोनिन इन्जुङ वान र्यो भनेको ठाउँमा थिच्नु होला। त्यस पछाडि तपाईहरुले फेरि अर्को ठाउँमा छन्जे थोङ्गैमा चेक लगाउनु पर्ने हुन्छ। छन्जे थोङ्गैमा चेक लगाइसके पछाडि अब फेरि तलनिर ह्वागिन भन्ने अप्सन देख्न सक्नुहुनेछ, तपाईहरुले सिधै ह्वागिनमा थिचिदिनु होला। र अब ह्वागिनमा थिचिसके पछाडि अब फेरि तपाईहरुको अर्को यस्तो इन्टरफेस आउनेछ। अब यहाँ चाहिँ तपाईहरुले फिमेल बन्हो राख्नुहोस् भनेर भनेको छ है। खानफेन फिमेल बन्हो छ छारी इप्स खास्यो भनेको छ। तपाईहरुले यो नम्बर चाहिँ सम्झिनु पर्ने हुन्छ, पछि रिचार्जहरू गर्ने बेलामा पनि यो नम्बर आवश्यक पर्दछ। र तपाईहरुले सम्झिने खालको 6 डिजिटको नम्बरलाई दुईचोटि सेम टु सेम राख्न सक्नुहुनेछ। दुईचोटि सेम नम्बरलाई पासवर्ड राख्नुभयो र तपाईहरु नेक्स्ट स्टेपमा जान सक्नुहुनेछ। र अब यति गरिसके पछाडि तपाईको मोबाइल एप्लिकेसन सुरु भइसकेको छ। अब यसलाई तपाईहरुले जस्ट थात्गीमा थिचिदिनु होला। र अब थात्गीमा थिचिसके पछाडि तपाईको यस्तो इन्टरफेस आउनेछ। अब यहाँनिर अरू केही गर्नु पर्दैन, तपाईहरु फर्स्टमानिर यहाँनिर यो अब तपाईहरुले सिधै यहाँनिर यो यस्तो स्क्रिन आउँछ। यहाँनिर एड टु एप्पल वालेट भनेको छ मेरोमा चाहिँ, तपाईहरुको एन्ड्रोइड छ भने अर्को आउन सक्नेछ। तपाईहरुले यहाँनिर एड टु वालेट भन्ने अप्सनमा थिच्नु होला र एड टु वालेटमा थिचिसके पछाडि तपाईहरुको एकैछिन यहाँ घुमिराख्छ। त्यो घुमिसके पछाडि तपाईको your card is added successfully भनेर आउँछ र त्यति कार्ड एडेड भनेर आइसके पछाडि अब तपाईँको यहाँनिर टीमनी अन आइफोन, मेरो चाहिँ आइफोनमा गरेको कारणले टीमनी अन आइफोन भनेर यहाँ अहिले चाहिँ यो 01 भनेर देखाएको छ है। अब तपाईँको सामसुङमा छ भने पनि यहाँनिर टीमनी अन के भनेर आउँछ होला सायद। अब त्यस पछाडि चाहिँ तपाईँहरूको अहिले चाहिँ यो कार्ड चाहिँ एड भइसक्यो, तर हाम्रो ब्यालेन्स चाहिँ 0 छ। अब हामीले चाहिँ यसलाई रिचार्ज गर्नुपर्ने हुन्छ। अब यति गरिसके पछाडि हाम्रो कार्ड एड हुने काम चाहिँ कम्प्लिट भयो। र अब तपाईँहरूले यहाँनिर तलनिर टपअप भनेको देख्न सक्नुहुनेछ। यो टपअप भनेको ठाउँमा थिच्नुभयो भने अब तपाईँको रिचार्जको प्रोसेस अगाडि बढ्छ है त। यहाँनिर अप्सनहरू छ, अकाउन्ट छ, अनि एप्पल पे छ, डेबिट क्रेडिट कार्ड र टी माइलेज भन्ने छ। अब सिधै हामीले अकाउन्टबाट पे गर्छौँ, त्यस कारणले तपाईँहरू पनि अकाउन्ट भनेको ठाउँमा जानुहोला। त्यस पछाडि तपाईँहरू यो अकाउन्टको अप्सनमा जानुहोला र अकाउन्टको अप्सनमा जानुभयो भने अर्को इन्टरफेस आउनेछ। यहाँ माथिनिर एक ठाउँमा चेक लगाउनु पर्ने हुन्छ र अब तपाईँहरूले त्यहाँ चेक लगाइसके पछाडि खेछा थुङ्रो घागी भन्ने अप्सन देख्न सक्नुहुनेछ। तपाईँहरू खेछा थुङ्रो घागीभित्र जानुहोला र अब त्यसमा गइसके पछाडि तपाईँको कुन ब्याङ्कमा अकाउन्ट छ त्यो ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँ माथिनिर उन्हेङ सन्थेक भनेको ठाउँबाट तपाईँको ब्याङ्क चुज गरिदिनु होला र तपाईँहरूले ब्याङ्क चुज गरिसके पछाडि त्यसको तलनिर खेछा बन्हो प्रयोग भनेको छ, त्यो ठाउँमा तपाईँको अकाउन्ट नम्बरलाई कपी गरेर सिधै पेस्ट गर्न सक्नुहुनेछ है त। अब तपाईँहरूले त्यो अकाउन्ट नम्बर राखिसके पछाडि तपाईँहरू सिधै थाउमको अप्सन देख्न सक्नुहुनेछ, त्यो थाउमभित्र जानुहोला। अब थाउममा गइसके पछाडि तपाईँको नम्बरमा एउटा 11 डिपोजिट गर्छ यो टी मनीबाट है। तपाईँहरूको म्यासेजमा नि आउँछ। अब टी मनीबाट 11 सेन्ड भयो भनेर आउँछ। तपाईँहरूले म्यासेज हेर्नुभयो भने पनि यहाँनिर यो मेरो स्क्रिनमा देखिएको जसरी तपाईँहरूको 11 आउँछ। र हामीलाई चाहिने नम्बर भनेको चाहिँ मेरोमा चाहिँ टीमनी 127 भनेर दिएको छ नि, 127 हो। यो नम्बरमा चाहिँ तपाईँको अर्को नम्बर हुन्छ, तपाईँहरूले यो नम्बर चाहिँ चाहिन्छ है। अब त मेरोमा चाहिँ 127 छ, तपाईँहरूले यो नम्बर सम्झिनु होला। र तपाईँहरूको कुन नम्बर छ त्यो नम्बरलाई चाहिँ तपाईँहरूले यहाँ तलनिर नम्बर राख्नुपर्ने ठाउँ आउँछ, त्यो नम्बर राख्नुपर्ने ठाउँमा तपाईँले राखिदिन सक्नुहुनेछ है त। र त्यो नम्बर राखिसके पछाडि तपाईँहरू थाउममा जान सक्नुहुनेछ। र अब थाउममा जानुभयो भने तपाईँलाई यो एआरएस इन्जुङबाट फोन आउँछ। अब यसमा पनि भनेको छ, त्यसबाट फोन आयो भने फोन उठाएर सेङन्यन अलिल 6 छारी भनेको छ नि। अब तपाईँको डेट अफ बर्थको 6वटा नम्बर के, जस्तो कि एलिन कार्डमा हुने अगाडिको 6वटा नम्बर राखिदिनु पर्ने हुन्छ। अब तपाईँहरूले एआरएस इन्जुङ यो छङ हागीमा थिचिदिनु भयो भने तपाईँलाई फोन आउनेछ र अब तपाईँहरूले त्यो फोन उठाउनु पर्ने हुन्छ। र फोन उठाइसके पछाडि तपाईँको डेट अफ बर्थको 6वटा नम्बर राखिदिनु भयो भने त्यो फोन काटिन्छ अटोमेटिकल्ली। र अब तपाईँको एआरएस इन्जुङ कम्प्लिट भइसके पछाडि तलनिर थुङ्रोक वानर्यो भन्ने अप्सन देख्न सक्नुहुनेछ। तपाईँहरूले पनि थुङ्रोक वानर्योमा थिचिदिनु होला। र अब यति गरेर थुङ्रोक वानर्योमा थिचिसक्नु भयो भने अब तपाईँको ब्याङ्क चाहिँ एड भयो है त। अब यहाँनिर तपाईँको आइबिके ब्याङ्क भनेर देखाएको छ, खेछा भइहाल्यो। अब तपाईँहरूले कति रिचार्ज गर्ने हो त्यो अमाउन्ट यहाँनिर राख्नुपर्ने हुन्छ। अब नर्मल्ली तपाईँहरूले ओ छननबाट माथि राख्नुपर्ने हुन्छ है त। तपाईँहरूले ओ छनन भन्दा तल चाहिँ यसमा रिचार्ज गर्न मिल्दैन। र अब तपाईँहरूले फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने माननसम्म रिचार्ज गर्न सक्नुहुनेछ। र अहिले चाहिँ मैले ओ छनन रिचार्ज गर्छु र तपाईँहरूले यहाँ रिचार्ज गर्न चाहेको अमाउन्ट राखिदिनु होला। र त्यस पछाडि तपाईँले सिधै तलनिर मेरो आइबिके को ब्याङ्क हो, त्यस कारणले यहाँ आइबिके देखाएको छ। अब तपाईँहरूले कति रिचार्ज गर्न चाहनुहुन्छ, अब त्यसको चार्ज लाग्छ कि लाग्दैन भनेर देखाएको छ। यो रिचार्ज गर्दा कुनै पनि चार्ज लाग्दैन। र अब तपाईँहरूले 5000 राख्नुभयो भने ब्यालेन्स आफ्टर टपअप पनि 5000 नै देखाउँछ। अब तपाईँहरूले सिधै तलनिर कन्फर्म भनेको ठाउँमा थिचिदिनु होला। र कन्फर्ममा थिच्नुभयो भने अघि हामीले जुन आइडी बनाउँदा राखेको 6वटा डिजिटको पासवर्ड थियो त्यो पासवर्ड तपाईँहरूले यहाँनिर राख्नुपर्ने हुन्छ। र तपाईँहरूले त्यो अघि राखेको पासवर्डलाई यहाँनिर हानिदिनु होला। र अब त्यो पासवर्ड हानिदिइसके पछाडि तपाईँको रिचार्जको काम चाहिँ कम्प्लिट हुन्छ है त। अब तपाईँहरूको ब्याङ्कबाट पैसा पनि काट्छ र अब यहाँ चाहिँ तपाईँको ओछनन रिचार्ज भयो भनेर देखाउँछ। हेर्नुहोस् है, अघि चाहिँ हाम्रो 01 थियो, तर अब हाम्रो रिचार्ज भइसकेर ओछनन देखाएको छ। कति रिचार्ज गर्नुहुन्छ त्यति नै देखाउँछ। अब हामीले केही गर्नु पर्दैन, जस्ट तपाईँहरूले कुनै बस चढ्नुहुन्छ भने तपाईँहरूले सिधै मोबाइललाई नै टच गरिदिन सक्नुहुनेछ। तपाईँहरूसँग यो एप्लिकेसन छ भने जस्ट एप्लिकेसन भइसके पछाडि तपाईँहरूले केही गर्नु पनि पर्दैन, जस्ट बसलाई पे गर्ने ठाउँमा मोबाइल थिचिदिनु भयो र तपाईँको मोबाइलमा पैसा छ भने अटोमेटिकल्ली काटिन्छ है त। र मैले यसबाट रिचार्ज गरिसकेर बसलाई ट्राई पनि गरिसकेँ र यो ट्राई गरेर हेर्दाखेरि चाहिँ यसले 100% रूपमा काम गर्यो।
र मैले आजभोलि अब ख्योथोङ कार्डहरू युज गर्दिनँ, जस्ट मैले अब कति ट्राभल गर्छु त्यही अनुसारको रिचार्ज यसमा गरेर यसलाई नै टप गरेर मोबाइललाई नै टच गराएर मैले सम्पूर्ण यो टपअप पेमेन्ट हुने ठाउँमा तपाईहरुले ख्योथोङलाई मात्र नभएर अन्य कुनै मार्टहरूमा पनि तपाईहरुले ट्याप गरेर पेमेन्ट गर्न सक्ने ठाउँमा जुनसुकै ठाउँमा यसबाटै मोबाइलबाट नै पे गर्न सक्नुहुनेछ है त। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र तपाईहरुले चाहिँ अब ख्योथोङ कार्ड बोकेर हिँडिराख्नु पर्दैन र तपाईहरुसँग मोबाइल छ भने जस्ट जुनसुकै ठाउँमा यो मोबाइल ट्याप गरेर पेमेन्ट गर्न सक्नुहुनेछ है त। त्यसको लागि चाहिँ तपाईहरुले रिचार्ज गरिराख्नुपर्ने हुन्छ। तपाईको यो 티머니 एपमा कति ब्यालेन्स छ भनेर तपाईहरुले एपबाट नै हेर्न सक्नुहुनेछ र अब त्यसमा ब्यालेन्स सकियो भने तपाईहरुले सिधै ब्याङ्कबाट टपअप पनि गर्न सक्नुहुनेछ। र अब तपाईहरुले चाहिँ ख्योथोङ कार्ड अब ट्रेनहरू जुनसुकै ठाउँमा तपाईहरुले यातायातमा जुन पनि साधनहरू चढ्नुहुन्छ त्यो ठाउँमा तपाईहरुले यसबाट नै पेमेन्ट गर्न सक्नुहुनेछ है त। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र तपाईहरुले अहिलेसम्म हाम्रो यस नेभ डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनुहोला। हस् त धन्यवाद।